यहाँहरूको लागि बिग ब्रेकिङ न्युज छ। राष्ट्रिय परीक्षा बोर्डले पुराना जीवनको सबैभन्दा ठुलो सपना अरूको सेवा गर्ने, हेरचाह गर्ने अनि सम्मानित नर्स बन्ने, अब त्यो सपना पुरा हुने बेला आएको छ।
एडम्याक्स इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले ल्याएको छ भारतको प्रसिद्ध सहर बेङ्गलोरमा जीएनएम नर्सिङ अध्ययन गर्ने सुनौलो अवसर।
राजीव गान्धी युनिभर्सिटी अन्तर्गतका मान्यता प्राप्त नर्सिङ कलेजमा एडमिसन खुल्ला छ। अब इन्ट्रान्स परीक्षाको झन्झट बिना नै तपाईँ पनि बन्न सक्नुहुन्छ भविष्यका registered nurse.
No CEE required, practice in own hospital, 100% placement assistance, hostel र फुड सहित accommodation, internship in top hospitals of Bangalore.
Total package मात्र 3,50,000 देखि सुरु। सस्तो शुल्क, सुरक्षित बसोबास र अनुभवी शिक्षकहरूको साथमा अब तपाईँको भविष्य सुरक्षित हातमा।
देशभित्र मात्र होइन, विदेशमा पनि नर्सहरूको माग बढ्दो छ। एडम्याक्स इन्टरनेसनल तपाईलाई त्यो स्तरमा पुर्याउन तयार छ।
आजै सम्पर्क गर्नुहोस्। काठमाडौँका लागि अपोजिट पानी ट्याङ्की न्यू बानेश्वर, वीरगञ्जका लागि मेन रोड घण्टाघर। कल अथवा WhatsApp 9802947201, 9851409907। Edmax International Education Consultancy, तपाईँको भविष्य हाम्रो जिम्मा। ग्रेड वृद्धि कक्षा 11 को परीक्षाफल प्रकाशित गरेको छ। 2056 देखि 2077 सालसम्म 11 क्लासमा जुनसुकै सब्जेक्टमा पनि तपाईँलाई ब्याक लागेर एक्जाम दिनुभएको थियो भने तपाईँको परीक्षाफल चाहिँ नतिजा प्रकाशित भइसकेको छ। अब धेरैजनाको चासो, जिज्ञासु र गुनासोको विषय पनि छ कि नतिजा कसरी हेर्ने, कुन वेबाट हेर्ने भनेर भन्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले neb.ntc.net.np मा गएर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ इन्टर गरेर हेरे पनि हुन्छ। अदरवाइज हजुरले चाहिँ यहीँनिर देख्न सक्नुहुन्छ। यो लेजर सिट हजुरले हाम्रो वेबसाइट nagendradhimal.com.np मा पाउनुहुन्छ। त्यहाँनिर गएर यो लेजर सिट डाउनलोड गर्नुहोला र यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर खोज्न सक्नुहुन्छ। जस्तो मैले मानौँ यो सिम्बल नम्बर है, यहाँ रजिस्ट्रेसन नम्बर देख्नुहुन्छ, यहाँ स्कुलको कोड नम्बर देख्नुहुन्छ र यहाँनिर सिम्बल नम्बर देख्नुहुन्छ र यहाँ डेट अफ बर्थ देख्नुहुन्छ। यहाँ तपाईँले आफ्नो date of birth symbol number हेरेर जस्तो 41 961 6 47 02 29मा जो जन्मिनु भएको छ उहाँको चाहिँ सब्जेक्ट कोड नम्बर 126 अनि एमकेमा एब्सेन्ट देखाएको छ र उहाँको रिमार्क्स भनेको के छ भन्दाखेरि यहाँ रिमार्क्समा फेल, एउटा सब्जेक्टमा फेल हुनुभएको छ। यसरी हजुरले आफ्नो लेजर सिट डाउनलोड गरेर चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यो लेजर सिट हामीले हाम्रो वेबसाइट nagendradhimal.com.np मा राखिदिएको छौँ। यदि कुनै थप क्वेरी छ भनेदेखि हाम्रो वेबसाइट nagendradhimal.com.np को कन्ट्याक्ट अस पेजमा गएर हजुरले त्यहाँनिर आफ्नो क्वेरिजहरू फिलअप गर्न सक्नुहुन्छ। र अफिसियल रूपमा क्लास 11 को पुरानो ग्रेड वृद्धि परीक्षाको नतिजा चाहिँ प्रकाशित भइसकेको छ। अब क्लास 12 को तपाईँहरूले जुन जतिले रिटोटलिङ दिनुभएको छ, रिटोटलिङको रिजल्ट भने तिहार पछाडि मात्रै पब्लिस हुने भनेर राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। किनभने त्यो फेरि मार्क्सलाई रिकाउन्ट गर्नु पर्यो अनि मात्रै पब्लिस हुन्छ है। यो भिडियो धेरैभन्दा धेरै साथीहरू माझमा सेयर गर्नुहोला, धेरैजनाले टेन्सन लिइरहनु भएको थियो। सो यो बिग ब्रेकिङ न्युज हो तपाईँहरूको लागि। Wish you all the best all of you. तपाईँहरूलाई कुनै सब्जेक्टमा फेल हुनुभएको छ भने रिटोटलिङको व्यवस्था पनि गर्छ। त्यो नोटिस आउने बित्तिकै हामी तपाईँहरूलाई भिडियो हालिदिनेछौँ। त्यही भएर हाम्रो युट्युब च्यानल एनडी गुरु सब्सक्राइब गर्नुहोला र हाम्रो टिकटक आइडी नगेन्द्र धिमाल र अझैसम्म पनि हामीसँग फेसबुकमा जोडिनु भएको छैन भने नगेन्द्र धिमाल सर्च गरेर चाँडोभन्दा चाँडो रिक्वेस्ट पठाइहाल्नुहोस्। त्यहाँ पनि हामीले सम्पूर्ण नोटिसहरू चाहिँ अपलोड गरिदिने।